मलाई चाहिँ माया लागेर ल गरी खाओस् त नि भनेर ल्याएँ। आखिरीमा उसले उनीहरू मिल्यो, मिलेर अहिले त्यसले विश्वास गर्दा गर्दा त्यसले त्यसको विश्वासको फाइदा उठायो नि त।
पोखराबाट गुल्मी पुर्याएर जङ्गलमा जुम्ल्या छोरीसहित उनको पनि घनले हानेर विभत्स रूपमा हत्या गरे।
उसले मन परेन भने ल म तँलाई बिहे गर्दिनँ, म तँलाई आजदेखि तेरो मेरो नाता सम्बन्ध विच्छेद भनेर भनेको भए पनि उसको जिन्दगी त उसले जे गरी खान्थ्यो नि त। अब यसरी टर्च मोबाइल बालेर अब लेडिजले चाहिँ उतानो परेर सुत्ने, जेन्ट्सले चाहिँ
उनलाई नजिकबाट चिन्ने र उनलाई पोखरामा ल्याएर उक्त क्यान्टिनमा काम लगाइदिने एकजना कुमारी लिम्बू दिदी हुनुहुन्छ।
भेट्नु आएको थियो राति। अनि हाम्रो बुढोले चाहिँ मलाई मन परेको छैन त्यसलाई यहाँ आउनै नदे, त्यो यिनीहरू किन यहाँ आएको मेरो घरमा, अबदेखि यहाँ आउनै नदे भनेको थियो कि। अनि सरिता आएको छ भनेको सुने त मैले भने, अब मारेको छ भनेर मैले भन्नु भएन नि, मैले त आँखाले देखेको छुइनँ मारेको त। रौसी खाएर त्यो हाम्रै बामाथि नि घोडा चढ्नु गएको, हाम्रो बा सुतिराखेको मान्छे हाम्रै बामाथि नि घोडा चढ्नु गएको रे।
तपाईँलाई चाहिँ के लाग्छ दिदी, तपाईँ अब उहाँलाई ल्याइदिने मान्छे होइन, उहाँको परिवार सबै मिलेर मारेको कि उसले मात्रै मारे होला?
जति पनि मान्छेले पनि गोप्य राखेको रहेछ कि यो कुरा चाहिँ थाहै छैन, कतिपयलाई अझै थाहा छैन।
तपाईँले देखिहाल्नुभयो, सुनिहाल्नुभयो, हामीले यसभन्दा अगाडि पनि भिडियोमा प्रस्तुत गरेका थियौँ कि एकजना काम गर्न बसेकी महिलामाथि एकजना साहुले गरेको अनैतिक सम्बन्धका कारण अहिले यो विषय चर्चामा आछ कि पोखराबाट गुल्मी पुर्याएर जङ्गलमा जुम्ल्या छोरीसहित उनको पनि घनले हानेर विभत्स रूपमा हत्या गरे। पूर्णबहादुर सुनार, जसले पोखरादेखि बागलुङ सडक खण्डमा एउटा क्यान्टिन थाप्थे, क्यान्टिनमा उनले काम गर्न बसेकी पूर्वेली एकजना महिला सरिता नाम गरेकी शिवमाया लिम्बूलाई राखे। उनको हिमचिमका कारण पछिल्लो समय माया प्रेममा विस्तार भयो यहाँका गाउँलेहरूले भनेअनुसार, तर पनि आधिकारिक कुराहरू बाहिर आएका छैनन् र उनलाई काम गर्न मोरङ अथवा पूर्वी नेपालबाट पोखरासम्म ल्याइदिने दिदीकोमा हामी छौँ। घटनाको विषयमा घरबेटी बोलिसकेकी छन्, स्वयं पूर्णबहादुरकी श्रीमतीले पनि यस विषयमा जानकारी गराइसक्नु भएको छ घटना के थियो भनेर। र यति मात्र होइन, क्यान्टिनमा काम गर्ने अथवा खाना खाने मजदुरहरूले पनि भन्नुभएको छ र स्थानीयहरूले समेत भनेका छन् कि यो सम्बन्ध एउटा अनैतिक सम्बन्धका कारण यो घटना घटेको हो। अझ पनि हामी यसको फलोअपमा छौँ। किन यस्तो खालको निर्दयपूर्ण घटनाहरू घटिरहन्छन्? एउटासँग प्रेम बस्छ र त्यति मात्र होइन, उसका अरू श्रीमानबाट जन्मिएको सन्तानलाई समेत अथवा जुम्लिया सन्तान 7 वर्षीय गङ्गा जमुनालाई समेत मारिएको छ। यस घटनाको बारेमा थप जानकारी दिनका लागि हामीसँग तिनै सरिता शिवमाया लिम्बू, जो घटनामा आफ्नो ज्यान गुमाइसकेकी छन्, उनलाई नजिकबाट चिन्ने र उनलाई पोखरामा ल्याएर उक्त क्यान्टिनमा काम लगाइदिने एकजना कुमारी लिम्बू दिदी हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गरेछौँ कि घटनाको वास्तविकता के थियो।
अहिले यस्तो तरिकाले मलाई राखेको छ, म यो यस्तो ठाउँमा छु दिदी भनेर चाहिँ एकल मलाई फोन गरेर एकल होइन यहाँ आइजा भनेको मात्रै भए पनि त्यहाँ जानुहुन्थ्यो, त्यसको ठाउँ ठेगाना देखिन्थ्यो, भेटिन्थ्यो। अहिलेसम्म त्यसको अतोपतो छैन, ठाउँ ठेगाना भेटेको छैन। किन? उसकै कारणले हो नि त, त्यो हाम्रो कारणले त होइन नि। हामीलाई थाहा भएको भए हामीले तुरुन्तै जानकारी सबै यतिखेर पुगिसक्थ्यो, भइसक्थ्यो, ऊ अहिले त्यो अवस्थामा बसिराख्ने थिएन भन्ने मेरो पनि जहाँसम्म यो छ। तर यो केटालाई नै थाहा छ, सबैभन्दा ठुलो कुरो यो केटालाई नै थाहा छ, किनकि यसले लगेको चितवनमा हो, त्यो कहाँ बस्छ त्यसको त्यहाँनिर सामानहरू त निश्चय छ, त्यो प्रमाणहरू त त्यहीँ उसँगै छ।
उसले सामान किनिदिएर लिएर गएको आफैले?
आफैले, दुईजना आफै गएको, सँगै गएको हो। हाम्रो बुढो पनि हुनुहुन्छ, हाम्रो बुढोलाई पनि थाहा छ यो कुरा त। आफैले 1-1.5 लाख खर्च लाग्छ भनेर त्यो सामानहरू पहिले जुराएर चाहिँ अब भोलि पर्सि गएर बुन्नु थाल्ने भनेको थियो। अहिले त्यो कोठामा उसले बुनेको पछ्यौराहरू पनि छ, ढाकाको पछ्यौराहरू पनि छ। मैले किन अब त्यहाँ त ढाकाको पछ्यौराहरू त अट्दैन यहाँकोले, उसले बुनेको भन्ने मैले त्यो देख्दै थाहा पाएँ कि किनभने अब त्यहाँ हिजो अस्ति हामी प्रहरीहरूसँग जाँदाखेरि त्यहाँनिर थियो ढाकाको दुई तिनवटा पछ्यौरा हुँदाखेरि ए साँच्चै नै बुनेकै रहेछ र यसरी गरे रहेछ कुरो भनेर मैले त्यही दिन देखेको। मैले त्यो भन्दा न अघि गएँ न पछि गएँ। मैले यो जुन कुरा सुनेँ, मैले माइतबाट यस्तरी आएछ दिदी, त्यो सरितालाई मार्ने मान्छे को हो, समात्यो समातेन यहाँ जानकारी छैन, यहाँ प्रहरीहरू आएको छ भन्दाखेरि अनि म त्यहाँ जाँदाखेरि चाहिँ अनि सरिता आएको छ भनेको सुने त मैले भने, अब मारेको छ भनेर मैले भन्नु भएन नि, मैले त आँखाले देखेको छुइनँ मारेको त। अब सरिता यहाँ आएको छ अरे भनेर म यहाँ आएको छ कि छैन भन्दाखेरि को सरिता, कहाँको सरिता, हामीलाई त थाहा छैन, यहाँ त पोहोरैदेखि भदौदेखि नै छोडेर गएको भनेर भन्नु। अनि आखिरी चाहिँ त्यही साउले मारेको रहेछ, तर छोरा बुढी सबै मिलेर चुपचाप राखेको रहेछ भनेपछि त्यो त्यहाँको जति पनि मान्छेले पनि गोप्य राखेको रहेछ कि यो कुरा चाहिँ थाहै छैन, कतिपयलाई अझै थाहा छैन। सायद हिजो पनि त्यहाँ मिडिया आउनुभएको होला होइन, मलाई थाहा भएन, त्यस्तै कुराहरू गरिरहेको थियो। मिडिया मिडिया भनेर म त्यो बाटोमा आउँदै थिएँ, उकालो तल दोकानतिर गएर सामान लिएर आउँदा मिडिया मिडिया भनेको थियो। न अब अरू मिडिया न कि त्यसैको कुरोको मिडिया हो, मलाई यो कुराहरू थाहा भएन होइन। अनि ठिकै छ भनेर अनि मैले फेरि बेलुका आएर पुलिसलाई फोन गरेँ होइन। पुलिसलाई फोन गरेर त्यो मान्छेले त त्यो फेदीको नाम दिएको छैन त, अर्कै नाम दिएको छ त भन्यो। के हो भन्यो भने तल फेदी हो, हाम्रो तल फेदी कास्की धनकुटा के अरे पोखरा जिल्ला भन्छ भनेर मैले यसो भनेँ होइन। भन्दाखेरि त्यसले त त्यसो भनेन त, अर्को दिएको छ भने त्यही हो, तपाईँहरू त्यहाँ आएर सोधे पनि हुन्छ, त्यो ठाउँ ठेगाना यही हो, यति नम्बर मैले भनेर भनेको थिएँ। ल ल भन्नुभयो उहाँले पनि। अनि अब उहाँको
यो तपाईँलाई चाहिँ के लाग्छ दिदी, तपाईँ अब उहाँलाई ल्याइदिने मान्छे होइन, उहाँको परिवार सबै मिलेर मारेको कि उसले मात्रै मारे होला?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, उसले मात्रै मारे जस्तो त अब कुनै हालतमा पनि लाग्दैन, किनकि
ऊ आफैले पनि लिएर गएको छ नि त उसलाई होइन,
ऊ आफै लगेर गएछ, उसले आफैले पनि त्यसरी राखेको हो। अनि बुढा र बुढी दिनै झगडा पनि गरिरहेको थियो अरे, यस्तो त्यस्तो भनेर झगडा पनि गरिरहन्थ्यो अरे। अब म त्यहाँ जाने कुरो होइन।
तिनीहरूको श्रीमान श्रीमती
अब अनि उसले पैसा माग्दाखेरि तेरो बुढी हो तैँले ल्याएको हो भनेर झगडा भइरहेको थियो अरे। अब त्यो घरबेटीले सुनाउँछ अरू कुरा, अब ऊ घरबेटी जहाँ बस्छ त्यही त सुनाउँछ नि होइन, जसले सुन्छ त्यसैले त सुनाउँछ नि, अरू बाहिरकोले सुन्दैन। म गएर त्यहाँको कुरा सुन्नु भ्याउँदिनँ होइन त। अनि अब यसो कुरा बुझ्दाखेरि चाहिँ त्यो बुढीको प्रेसले नै होला मारेको जस्तो लाग्छ के, किनभने त्यसको दिमागमा चाहिँ अब आफ्नो ठुलो भएको छोराछोरी र परिवार जोडिएको परिवारलाई मार्नुभन्दा त त्यसैलाई मार्नै ठिक छ भनेर त्यसैलाई नै मार्यो होला, मेरो मनमा चाहिँ त्यस्तो लाग्छ कि। अब आँखाले नै देखिएन होइन, आफूले बुझिएन पनि, मेरो मनले सोचेको चाहिँ त्यो ए ठुलो भएको छोराछोरीलाई मार्नुभन्दा यसैलाई मार्दा ठिक छ, यसैलाई मार्दाखेरि चाहिँ मेरो जिन्दगी बन्ला, कसैले थाहा नपाउला भनेर नै त्यसैले मारेको नै होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो दुईटा बच्चाहरू जुन बच्चाहरूलाई नि मार्यो नि, ती बच्चाहरू तपाईँले देख्नुभयो कि भएन?
त्यो त देखेको ठुल्ठुलै थियो ऊ, यो मेरो अहिले मैले देख्दाखेरि यो मेरो कान्छी छोरी छ नि, त्यत्रै त्यत्रै थियो होइन। अब तिनीहरू म्याक्सिमम् 7-8 वर्षको बच्चा हो कि अहिले चाहिँ, अहिले हालमा 7-8 वर्षको बच्चा हो त्यो दुइटा। अब त्यो चाहिँ फेरि कुन चाहिँ बाउको छोरी हो भन्ने मलाई फेरि थाहा छैन, त्यो काकालाई नै सोध्नुपर्छ फेरि।
कतिवटासित बिहा गरे नि र उनले?
मैले जानेको चाहिँ दुईटा हो, अनि बुझेको चाहिँ, तर अब आउँदा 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 कतिवटासँग आयो त्यो चाहिँ मलाई थाहा छैन। अब धेरैसँग गयो अरे भनेको चाहिँ सुनेछु। पहिले जेठीपट्टि एउटा छोरा छ अरे, त्यो छोरा छोडेर अहिलेको कान्छासँग आएको भन्छ। न यो दुईटा छोरी त्यो कान्छोसँग आएको भएको, न अर्कैको हो ल्याएको, मलाई त्यो चाहिँ फेरि थाहा छैन। मैले देखेको, मैले बोलचाल पनि भएको, म एकचोटि माइतमा जाँदा देखेको, त्यही भएर मैले चाहिँ माया लाग्यो। मान्छे अब रूप राम्रो भर्खरको हामी जस्तै होइन, अब मभन्दा पनि अलिकति एजेड के, अब एजेडै थियो। अनि मलाई चाहिँ माया लागेर ल गरी खाओस् त नि भनेर ल्याएँ। आखिरीमा उसले उनीहरू मिल्यो, मिलेर अहिले त्यसले विश्वास गर्दा गर्दा त्यसले त्यसको विश्वासको फाइदा उठायो नि त। त्यो फाइदा चाहिँ नउठाउनु पर्ने मेरो लागि चाहिँ। अब उसले त जिउै सुम्पिदिइसकेपछि त त्यो फाइदा चाहिँ नउठाउनु पर्ने नि। यसलाई किन मार्नु त, म पाल्नु सक्दिनँ तँ जा, तँ गरेर खा भनेर चाहिँ मैले यति लगानी गरेँ, गरेर खा मात्रै भनेर छोडेको भए पनि हुन्थ्यो नि होइन। तर यो कुरा चाहिँ अब उसले गरेन, उसले मृत्यु नै दियो, उसले मार्यो नै। अब मारेपछि के सजाय दिनुपर्छ त्यो त सरकारले जान्नु पर्यो। कस्तो त्यो मान्छेलाई कसरी यसलाई सजाय दिने हो, कसरी यो अपराधीलाई सजाय गर्ने भन्ने उहाँले जान्नुहुन्छ। अब हाम्रो देशको कानुन कडा छ कि मान्छे कडा हो कि अब सरकार कडा हुनु पर्यो कि के हुनु पर्यो त्यो चाहिँ उहाँहरूले जान्नुहुन्छ। त्यो हामीले अब यहाँ प्रेस लाएर पनि सकिँदैन। अब मारेको उहाँ हो, मरेको उहाँ हो, त्यो हाम्रो आँखाले नि देखिएन, हाम्रो आँखाले नि देखिएन।
तर यहाँबाट है उहाँ पुर्याएर मार्यो है,
अब त्यो मोबाइल हुँदी देख्दा चाहिँ अब अपराधी त्यही भन्छ। अब अपराधी त्यही भएपछि त्यसलाई छोड्ने त कुरा भएन, छोड्ने त अब कडा कडा कानुन त दिनु पर्यो। जो अपराधी हो त्यसलाई त कानुन त कडाइ दिनु पर्यो, चाहे आफ्नै बुढा होस् चाहे आफ्नै आमा होस्, जो अपराधी छ त्यसलाई त कानुन त दिनु पर्यो नि, सजा त पाउनु पर्यो नि, त्यसलाई त छोड्नु त भएन नि। त्यो कुरो अब मेरो कुरो चाहिँ होइन,
तपाईँले चाहिँ सम्झाउनु भएन, गाली गर्नु भएन यसो नगर थाहा पाए पछाडि भनेर?
सम्झाएको त त्यही यसले थाहा पायो भनेर चाहिँ होइन पनि भनेन।
जवाफ दिन उसले होइन भन्न सकिनँ।
अनि फेरि ऊ नेक्स्ट टाइम मसँग भेट्नु पनि आएन। अब दिदीले हाम्रो पूर्वको इज्जत चाहिँ नफाल, राम्रोसँगले बसेर गरेर खा, अब तँ कहाँबाट आएको केबाट मलाई थाहा छैन, पूर्वबाट आइस् कि दक्षिणबाट आइस् कि महाकालीबाट आइस् मलाई थाहा छैन, तैँले दुःख पायो भनेर मैले ल्याएँ। तर अहिले यहाँ हाम्रो यो पब्लिकमा चाहिँ मेरो यहाँ अब मलाई सबैले चिन्छ कुमारी भनेपछि कुमारीले ल्याएको हो भन्छ, इज्जत नफाली बस। मैले यति भन्दाखेरि चाहिँ दिदीले थाहा पाएछ मेरो कुरो भनेपछि चाहिँ उनीहरू त्यो चितवन गएर बस्ने कुरो भएको के।
त्यसपछि तपाईँसित तर्कियो।
ऊ कन्टेक्टै छैन त्यहाँदेखि, मसँग एकल कोलै छैन त्यस्तो। बरु उता अब त्यो काकाहरूसँग नानीहरू बस्थ्यो होइन, अहिले मैले फोन गरेँ नि, उहाँ काकाले चाहिँ अब नानीहरू हेरिदिने, पढाइदिने, स्कुल लाने, पालन पोषण उसँग थियो होइन, उसँग कन्ट्याक्ट हुन्थ्यो। ऊ गएर ऊ अघि नै भन्नुभयो मिति सबै होइन ल्याएर आएको सबै कहानी गर्नुभयो। त्यति हो मैले थाहा पाएको चाहिँ।
तपाईँले बहिनी पो उसँग सर्क्या भन्नुभयो, पूर्णबहादुरलाई पनि गएर भेटेर यस्तो कुरा सुनेको छु भनेर सम्झाउनु भएन?
मैले त्यो सम्झाउने मौकै पाइनँ के, जुन त्यो मैले एकचोटि सम्झाएँ होइन, अनि अब दिदीले ल्याइदिनु भएको भनेर उनीहरू दुईजना अब उनीहरू सायद खुसी थिए कि न दुखी थिए त्यो कुरा म जान्दिनँ होइन। मैले चाहिँ के भने अब मैले काम गरेको अनि मलाई निकाल्न म निस्केँ, निस्केपछि मलाई निकाल्नु उनीहरूलाई अब गाह्रै भयो नि त, काम गर्ने मान्छे त चाहियो, त्यहाँ काम गर्ने चाहिएपछि चाहिँ काम गर्ने झिकाइदेऊ अनि मात्रै निस्क भन्यो। त्यो अब उनीहरू ढिलो आयो, म त निस्किनु पर्यो। ल बुढो अब त्यहाँ मान्छे चाहियो भन्यो, अब बुढोले मैले एक दिन गरेँ होइन, अनि भोलिपल्ट नै थाहा पाएर लु निस्क त्यो कम्पनीमा त होइन, तिमीले त यहाँ बिन्दास कम्पनीमा पो काम गर्यौ होला भनेको त त्यहाँ पो भन्नुभयो के, उहाँ नै दङ पर्नुभयो। अनि हो नि मैले त्यहीँ काम गरेको हो भने, अनि लु त्यहाँ काम गर्छ भने चाहिँ म घरै छोडिदिन्छु, कामै नगर भन्नुभयो। अनि ल ठिकै छ, बुढोले किन घर छोड्ने, मैले काम नगर्दा खुसी हुनुहुन्छ भने मै छोडिदिउँला भनेर म निस्केँ। अनि लु दिदी त्यो थिएन, त्यो साउ थिएन त्यतिखेर, बागलुङ उसको घरमा थियो के, त्यो घरमा थिएन।
ए
अनि बागलुङमा ऊ त अब आयो, अनि उसको भाइले चाहिँ म एक्लै छु दिदी अहिले नछोड्नु, दाइ आएपछि छोड्नु भने गर्दा गर्दा 6 दिन भयो। बुढोले मैले पनि बुढोले कराउँछ भन्दा भन्दा बुढोले खानासाना बोकाएर पठाउने, अनि म जाने फेरि काममा के तल बिहानै अब 6 बजे त उहाँ पुग्नु पर्यो, चियासिया खुवाउनु पर्यो, अनि खानासाना पकाउनु पर्यो। अनि त्यो भाइले चाहिँ मलाई रोके 6 दिन। अनि दाइ आयो, लु दाइ म तपाईँ दुईजना दाजुभाइ हुनुहुन्छ, म गएँ भने लु बहिनी जसरी पनि काम गर्ने खोजिदेऊ, एउटा ल्याइदेऊ, यहाँको चाहिँ म सबै यहाँको यहाँकोले काम गरेँ मैले, अब यहाँको राख्दिनँ, टाढोकै ल्याइदेऊ भने ठिकै छ भनेर मैले त्यो बहिनीले ल्याएर राखेको।
भयो नि।
तपाईँले त्यो घटना भए चाहिँ थाहा पाउनु भयो नि होइन? अनि यसो लामो समयसम्म त त्यो सब लास कसको भनेको पनि थाहा थिएन नि त होइन?
त्यो त मैले कसरी मलाई अब यति दिन मैले हिजो बिहान थाहा पाएको भन्दाखेरि अस्तिको दिन थाहा पाएको,
अनि त बहिनी सरिताको हत्या भए भनेको त कहिले थाहा थियो होला नि अझै?
थाहा थिएन।
ए
म यहाँदेखि चाहिँ जस्तै त्यहाँको के अरे सर्लाहीकोले चाहिँ फोन गरेछ के, प्रहरीहरूले उहाँ फोन गर्नुभएछ, के भन्छ हाम्रो उता पूर्वमा पूर्व चौकीमा फोन गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ के भन्नुभएको भने
ए
लो दिदी, त्यहाँ त गङ्गा जमुनाको आमाहरूलाई त यस्तो यस्तो ठाउँमा मार्यो रे भन्यो। हो र, मलाई त थाहै छैन त, कसरी मारेछ किन मारेछ भने। अनि कसले मार्यो मार्यो भन्यो। अनि मलाई शङ्का लाग्यो, त्यही केटाले मार्यो कि कसले मार्यो भनेर सोचिरहेको थिएँ के, सोचिरहेको थिएँ। अनि त्यो केटाको त्यो मार्नेहरू पनि छैन अरे, त्यो केटाको नाम पनि के हो कसो भन्यो। अनि म गएँ, मलाई मारेको छ भने त्यो उताबाट थाहा भयो, त्यो केटालाई समातेर थुनेको छ भने फेरि थाहा पाइनँ होइन, अनि थाहा थिएन।
ए
अनि म गएँ तल कम्पनीमा जाँदा त बुढीले त त्यो बुढोको कपडाहरू मन्जनहरू ब्रसहरू निकाल्यो, कोठा थुनेर, कोठा थुन्यो। अनि मैले त्यो गएँ, त्यो घरबेटीलाई सोधेँ यहाँ आएको छ कि आएको छैन कि के हो कसो भनेर सोद्धाखेरि उहाँले चाहिँ के भन्नुभयो भने यहाँ त आएको छैन, यिनीहरूको बुढाबुढी बस्छन् यहाँ भन्यो। अनि केटा गएको आज यति यति दिन भयो, आज 4-5 दिन भयो, केटा आएको छैन, कहाँ गएको हो भनेर भन्यो। अनि मलाई शङ्का लाग्यो। फेरि त्यो बुढीले चाहिँ ढोका थुन्दा छोरा पनि निलै काले भएर आयो, मलाई यसो र यसो गरेर हेऱ्यो। अनि म नि उनीहरूलाई सायद शङ्का हुन्छ कि अब होइन, नराम्रो मैले त नराम्रो पनि उनीहरूलाई कसैलाई गरेको छुइनँ, न उसलाई मैले नराम्रो गरेको थिएँ, न उनीहरूलाई म नराम्रो गर्छु, म त के म निर्दोषै हो नि त होइन, मैले दुईतिरै राम्रो होस् भनेर पो मैले त जुटाइदिएँ, अनि म किन नराम्रो हुने। तर उसले चाहिँ सजाय चाहिँ कसरी पाउनु भयो पऱ्यो भने उसलाई मैले राम्रो गरेको थिएँ नि उसकै लागि भनेर, उसले त मार्नु त भएन नि त। त्यसको लागि चाहिँ मैले चाहिँ बुझ्नलाई गएको, के कसो रहेछ भन्दाखेरि लुगाहरू हाल्यो। अनि लु केटा यहाँ त भाग्नु आँट्यो कि के हो भनेर मैले फेरि तँ फोन गरेँ उता, यहाँ त बुढीले कपडा सपडा प्याक पार्छ, बाउको दुई चारवटा लुगा भन्छ, ब्रसहरू के के भन्छ भनेर मैले उता गएर फोन गरेँ होइन, भाग्नु आँटेको कि मलाई त थाहा भएन के हो कसो हो भने। अनि त्यहाँदेखि त्यहाँ नजिक पुलिस छैन भन्यो। अब पुलिस छ, मैले के प्रुफ दिएर चाहिँ समाउने, मैले के मसँग के प्रुफ छैन कसरी भनेर मैले त्यही पुलिसलाई फेरि गाली गरेँ, उतैको पुलिसलाई उताबाट फोन गरेर ऊ गाली गरेँ। अनि पछि त यता समातिसकेको रहेछ, 3-4 दिन भएको रहेछ। अनि पुलिस यहाँ आइसक्नु भएको रहेछ हाम्रो घर, मेरो घर आइसक्नु भएछ। अनि दिदी तपाईँ कहाँ हुनुहुन्छ भने, म त यहाँ तल यस्तो यस्तो भएर आएको छु भने। अनि ए भन्नु, अनि तपाईँ कहाँ हुनुहुन्छ अहिले भने, म यहाँनिर यस्तो यस्तो भएर यसरी आएको, यहाँ त खै भाइ भाग्नु लागेको कि भगाउनु लागेको मैले थाहा पाइनँ भनेको त भरे उहाँहरूसँग भेट्दाखेरि चाहिँ अपराधी चाहिँ हामीले समातिसक्यौँ अस्ति नै 9 बजे राति यहाँबाटै भनेर भन्दाखेरि चाहिँ अनि म ढुक्क भएर बसेँ, किनभने अपराधी चाहिँ भाग्नु भएन, जसरी पनि समाउनै पर्यो, उसले सजाय भोग्नै पर्यो होइन। मैले ल्याइदिएपछि उसलाई काम गरेपछि उसले जसरी उसलाई विश्वास गरेको थियो उसले त्यसरी नै विश्वास मानेर राख्नुपर्ने हो नि त, बचाउनु पर्ने हो नि त। उसले त उसको पसिना पो खायो त होइन।
ज्यान पनि त खायो उसले त।
अनि बाँचुन्जेल पसिना खाएको थियो, अहिले लास्टमा चाहिँ के भनेर उसको ज्यान खानु, ज्यान खानु त पाएन नि उसले त, मिलेन नि। उसले मन परेन भने ल म तँलाई बिहे गर्दिनँ, म तँलाई आजदेखि तेरो मेरो नाता सम्बन्ध विच्छेद भनेर भनेको भए पनि उसको जिन्दगी त उसले जे गरी खान्थ्यो नि त, उसको छोराछोरी कसरी हुन्थ्यो, उसले पालेर बस्थ्यो नि त, किन मार्नुहुन्थ्यो त? त्यो भन्ने कुरो मेरो। अब
त्यहाँको स्थानीयहरूले त उनीहरूलाई त सँगै हिँडेको, अँगालो मार्दै हिँडेको, सुतेको पनि देखाइरहेछन्। तपाईँलाई कसरी के भएन स्थानीयहरूले भनेर दिदी यस्तो छ तपाईँले ल्यायो बहिनी भनेर?
त्यही त, त्यही घरबेटी बुढोले चाहिँ मलाई भनेको हो। अब त्यो भनेको कुरो अहिले यो उसमा भन्नु पनि अप्ठ्यारो हुन्छ कि मलाई चाहिँ। अब यसरी टर्च मोबाइल बालेर अब लेडिजले चाहिँ उत्तानो परेर सुत्ने, जेन्ट्सले चाहिँ त्यसो भनेर भन्नुहुन्थ्यो। अनि मैले त्यही सुनेर चाहिँ मलाई घृणा लागेर मैले इन्डाइरेक्ट रूपले अब मेरो आँखाले देखिनँ, इन्डाइरेक्ट रूपले बहिनी त इज्जत नफाली बसै, इज्जत नफाली बसै भनेर भन्दा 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 होइन, अब म यहाँ त आएन, अब दुई तिनचोटि तलतिर भेटेँ होइन, बाटोतिर भेटेँ। अब मेरो जाने बाटो उतै हो, बजार जाँदा गाडीमा भेट्दाखेरि मैले धेरै सम्झाएको। अब केटालाई त मैले सम्झाउनु भ्याइनँ। अब लास्ट हामी चितवन जाँदैछौँ भनेर भन्यो। अनि अब चितवनतिर गयो भने त मेरो इज्जत पनि त अब के हो र, उनीहरू जे गरेर खान्छ खान्छ, यहाँ मेरो इज्जत नफालिदिए भयो भन्ने मलाई पनि भयो।
हजुर।
अहिले त्यस्तो भयो, मैले भनेको सुनेको भए उसको ज्यान त्यस्तो जाँदैन थियो होला भन्ने मेरो कुरो।
चितवन जाने दिन अहिले दिन यहाँ आएको थियो होइन?
हजुर,
चितवन जानुभन्दा अघिल्लो दिनमा यहाँ आउनुभएको थियो।
चितवन जाने
आएको छैन अरे।
त्यही रक्सी खान आएको भने चाहिँ त्यही अघिल्लो दिन होइन, चितवन जानुभन्दा अघिल्लो होइन?
होइन, पहिले नै हो, पहिले नै आएको
ए
यो दुईजना भएर पहिले नै यहाँ आएर रक्सी।
उनीहरू। त्यो अब हामी यहाँ यो ठाउँ छोडेर चाहिँ जाँदैछौँ होइन, यहाँ यो ठाउँमा छोडेर जाँदैछौँ, यो क्यान्टिन चाहिँ भाइले चलाउँछ, हामी चाहिँ उतै बस्ने भनेर चाहिँ त्यो बहिनीले भनेको के। अनि केटा त अब ओहोर दोहोर गर्थ्यो अरे, यहाँ आउने जाने गर्थ्यो अरे, केटी चाहिँ उतै धेरै जस्तो उतै बसेको अरे। अनि गएर एक रात चाहिँ अस्ति नै खै के बेला एक रात आएको थियो भन्ने कुरा त गरेको थियो, त्यो बेला म गइनँ। त्यहीँ सोद्धा थाहा हुन्छ क्या, त्यो कम्पनीको केटाहरूले सबै प्रत्यक्ष रूपमा थाहा हुन्छ, उनीहरूलाई चिन्छ त्यो ड्राइभरहरू खलासी काम गर्नेहरूलाई कस्तो के हो भनेर उनीहरूले नै देख्छ। अब म यता छु, अब घरिघरि म जाने कुरो भएन तिनीहरूको लागि होइन। अब तिनीहरूलाई सोद्धाखेरि थाहा हुन्छ राम्रो नराम्रो। अब कसैले भन्छ त्यो निकै डनै भएको थियो, ठिकै भयो, त्यसलाई त त्यस्तै हुनुपर्ने थियो र भन्ने हुन् कुरा गर्छन्। अब मलाई थाहा छैन अब के भएर डन भयो, कसरी डन भयो,
तपाईँको बहिनी त पहिला जेल पनि परेर आएको नि हो, सुन्नुभयो भने नि त्यहाँ त म नि जेल परेर आएको हुँ केटी बेचेर भन्नुभएको थियो तपाईँले।
त्यो कुरा त मलाई थाहा छैन फेरि। होइन, त्यो अपराध चाहिँ बोल्नुहुन्न, त्यस्तो त होइन। त्यो गरेर चाहिँ अब नराम्रो नराम्रो कामहरू त गरेर हिँड्यो होला, धेरै केटाहरूसँग बिहे गर्दै छोड्दै त आयो होला। केटी बेचेर त त्यो होइन, त्यो नानीको आमा त्यहाँ केटी बेचेर कहाँ आउँछ, त्यो नहुने कुरा त गर्नुहुन्न, त्यो त होइन, त्यो चाहिँ नभएकै कुरो हो। किनभने त्यो त्यस्तो काम गर्दैन, त्यो चाहिँ रक्सी त खाने हो, रक्सी खाएर त्यो हाम्रै बामाथि नि घोडा चढ्नु गएको, हाम्रो बा सुतिराखेको मान्छे हाम्रै बामाथि नि घोडा चढ्नु गएको रे, त्यसो त भनिरहेछ।
रक्सी चाहिँ बेचेरै खानुहुन्थ्यो अरे।
उता पूर्वमा पनि कहाँ लैजाउँ कसरी त्यसलाई कहाँ पठाउँ भएको थियो, उता पोखरातिर गयो ढुक्कै भयो भनेर चाहिँ अस्ति म हाम्रो काकाको छोरा बुहारी बितेको थिएँ, त्यो घटनामा जाँदा चाहिँ त्यसो भनेको, त्यहीँ पनि त्यसो कुरा गर्थे। एकदम नराम्रो मान्छे थियो, अब त्यस्तो भयो, अब राम्रोसँगले गरेर खाओस्, जे भयो कुमारी, अब गयो त्यही साउसँग छ कि अर्कोसँग छ भनेर भन्दा त्यही साउसँगै छ अरे भन्छ।